साथ दिइरहेको छैन, मेरो भोइस क्लियर छैन, तैपनि अब दुई चार शब्द बोल्नै पर्ने भएकोले म यहाँ हाम्रो स्कुलको विगतदेखि अहिलेसम्म अनि अहिलेदेखि भविष्यको अब हाम्रो प्लानहरूको बारेमा एक दुईवटा छोटोमा म तपाईहरुलाई प्रस्तुत गर्न अनुमति चाहे। आदरणीय अभिभावकजीहरू, 17 वर्ष पहिले यही स्थानमा जम्मा 35 जना विद्यार्थी लिएर स्थापना भएको स्कुल आज तपाईहरुको माया, ममता, सद्भाव, तपाईहरुले हामीमाथि अपार माया दर्शाउनु भएको कारणले, तपाईहरुको विश्वास हामीमाथि भएको कारणले आज हाम्रो विद्यालयमा जम्मा 984 जना विद्यार्थीहरू हाल अध्ययनरत भएको कुरा म जानकारी गराउँछु। आदरणीय अभिभावकजीहरू, 35 जना विद्यार्थी लिएर 900 हजारसम्म पुग्नु यो मैले चाहिँ नि सानो सानो सफलता नै सम्झेको छु। यसको लागि मलाई चाहिँ नि कस्तो लाग्छ भने यो यहाँसम्म आइपुग्नुमा सबैभन्दा ठुलो कुरो हाम्रो स्कुलको व्यावसायिक इमान्दारिता नै हो भन्ने चाहिँ मलाई लागेको छ। आदरणीय अभिभावकजीहरू, अब पठन पाठनको कुरो गर्नु सरी, तपाईहरुलाई मैले अघि भने म अलिकति मेरो घाँटीले काम गरेको छैन। हाम्रो विद्यालय यहाँसम्म आउनुमा सबैभन्दा नम्बर 1 कुरो जसले जे भने पनि पढाइ नै हो। यो चाहिँ नि तपाई हामीले बुझेको विन्सम स्कुलको पढाइ कडा छ भन्ने कुरो चाहिँ नि यो एरियामा मात्र नभएर करिब करिब काठमाडौँमा प्राय सबै प्रिन्सिपल सरहरू, शुभ चिन्तक सरहरूले त्यो कुरा गर्ने गर्नुभएको छ। अब हाम्रो एसईई एसएलसी 9 ब्याच गइसक्यो, अहिले हाम्रो 10औं ब्याच हो। प्रत्येक वर्ष हाम्रो नतिजा उत्कृष्ट आइरहेको छ, जो चाहिँ अब हामी लुकाउँदैनौँ, हाम्रो गेटमा प्रत्येक वर्ष त्यहाँ टाँसिएको हुन्छ। हुनु त मान्छेले भन्छ सिट के अरे सेन्टर किनेर ल्यायो, पैसा खुवाएर ल्यायो, चोराएर ल्यायो भन्ने तपाईँहरूले सुन्नुभएको छ है। कति स्कुलले गर्लान् त्यो, त्यस्तो विकृति छैन म भन्दिनँ, छ विकृति यहाँ। तर हाजिरी जवाबमा एउटा प्रश्न सोधियो भने अहिलेसम्म एसएलसी सेन्टरमा एक पटक नछिर्ने प्रिन्सिपल को हो भनेर भन्दा विन्सम इङ्ग्लिस बोर्डिङ स्कुलको गोविन्द फ्याक अहिलेसम्म एकपल्ट एसएलसी को सेन्टरमा छिरेको छैन भनेर चाहिँ जवाब दिन सकिन्छ है। त्यसैले आदरणीय अभिभावकजीहरू, हामीले जति नतिजा ल्याएका छौँ, हामीले पढाएर, रटाएर, घोकाएर हामीले पठाएर ल्याएको नतिजा हो। म तपाईँहरूलाई भन्छु, तपाईँको नानीहरूलाई चिट चोराउने त होइन, दायाँ बायाँ एउटा एउटा पुलिस राखेर लेख्नु लाए पनि डिस्टिङसन ल्याउनेले डिस्टिङसन ल्याउँछ। म तपाईँहरूको अगाडि यति मैले चाहिँ खुलेर भने। अनि आदरणीय अभिभावकजीहरू, अब पढाइको कुरो आयो। मैले बारम्बार भन्ने कुरो भन्ने गरेको छु, तपाईँ हामीले हाम्रो नानीहरूलाई अरूको नानी बाबुहरूसँग तुलना नगरौँ। अर्कोको नानीले चाहिँ ए प्लस ए प्लस ल्यायो, मेरोले सिडी ल्यायो भनेर चाहिँ तपाईँ हामीले हाम्रो नानीहरूलाई अननेसेसरी मेन्टल टर्चर दिने नगरौँ। हामीले हाम्रो नानीहरूलाई सिकाउनु पर्ने के हो, अघि नै मेयर साहबले भनिसक्नुभयो। नम्बर 1 म चाहिँ भन्छु अनेस्टी, इमान्दारिता र संस्कार तपाईँ हामीले सिकाउनुपर्छ। अभिभावकजीहरू, अब म त्यति धेरै बोल्न चाहिनँ। मेयर साहबले नि भन्नुभयो यो आर्थिक कारोबार, आर्थिक पारदर्शिताको बारेमा म हजुरहरूलाई फेरि पनि भन्छु, सायद काठमाडौँ भ्यालीमा हाम्रो मात्रै स्कुल होला जसले महिनामा बिल पठाउँदैन, तपाईहरुले अरू अरू स्कुलबाट चाहिँ पढाएर यहाँ ल्याउनु भएको छ, तपाईहरु सम्झिनुहोस्। म छाती खोलेर भन्छु, मेचीदेखि महाकालीसम्मको बोर्डिङ स्कुलमा बिल नपठाउने हाम्रै स्कुल मात्रै हो। अनि यसको कारण के हो? यसको कारण हामी इमान्दार छौँ। भर्ना हुने बेलामा फी 3500 लाग्छ भन्ने, अनि महिनावारी बिल पठाएर चाहिँ 6000 7000 चाहिँ त्यस्तो खालको लुट्ने प्रवृत्ति हाम्रो छैन। त्यसैले मैले अघि नै भने, तपाईहरु भर्ना हुँदा त्यहाँ कोअर्डिनेटर म्यामले अथवा अकाउन्टमा महिनावारी कति तिर्नुपर्छ भन्छ, तपाईहरुले तिर्नुपर्ने वर्षैभरि त्यति नै मात्रै हो। कथं कदाचित तपाईको नानीहरूले यति पैसा 1000 स्कुलले मागेको छ, 500 मागेको छ भनेर तपाईहरुलाई चाहिँ भन्यो भने तपाईहरुले तुरुन्तै हामीसँग सम्पर्क गर्नुहोला। किनभने तपाईहरुलाई थाहा छ, इसिएमा हामीले जस्तो स्विमिङ लग्यौँ, हर्स राइडिङ लग्यौँ, अरू एक्सकर्सनमा लाँदा पनि अब हामीले उठाएको छैन। त्यसैले यो आर्थिक पारदर्शिताको बारेमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएर नानीहरूले अब के भन्दा के बुझ्दो रहेछ। त्यसैले नानीहरूलाई पैसा दिनुभन्दा अगाडि यहाँ तुरुन्तै चाहिँ अकाउन्टमा तपाईले सम्पर्क गरिदिनु होला भन्ने अनुरोध गर्दछु। 3 वर्षदेखि अब हाम्रो चान्चुन चान्चुन झन्डै 3.5 करोड 4 करोडको हाराहारीमा हाम्रो लगानी पुग्यो। अनि अझै शैक्षिक पूर्वाधारको लागि अझै केही करोड रुपियाँ अब हामी लगानी गर्दैछौँ। अब चाहिँ भौतिक पूर्वाधार चाहिँ करिब करिब अब भइसक्यो। अब शैक्षिक पूर्वाधारमा अब हामी अर्को करोड रुपियाँ चाहिँ हामी लगानी गर्छौँ र हजुरहरूलाई निर्धक्क भएर यो स्कुलमा पढाइदिनु हुनु, आफ्नो छरछिमेकीहरूलाई पनि सिफारिस गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी चाहिँ अरू जस्तो हावा फिटेर नहिँड्ने भएकोले अब जुन जुन स्कुलले हावा फिट्छ अनि त्यो हावामा लागेर आफ्नो नानीहरूलाई लाने, अनि 2-3 महिना पढाएपछि लौ न त्यहाँ त भएन फेरि म यहाँ ल्याउँछु भनेर चाहिँ भन्ने, त्यस्तो चाहिँ नगरी नदिनु होला। किनभने यहाँ सिट एकदम टाइट हुन्छ। प्रत्येक वर्ष यो हाम्रो घटनाहरू घटिरहेको छ, यो सत्य घटनाहरू भनिरहेको छु। किनभने त्यो नानीलाई 3-4 महिना उता अर्को स्कुलमा लग्यो, पढायो, अनि फेरि ब्याग ल्याउँदा उसलाई मानसिक रूपमा पनि अब तनाव हुन्छ है। त्यसले गर्दा तपाईँहरू हल्लाको पछि पटक्कै नलाग्नुहोस्। इन्टिग्रेटेड कोर्स भन्छ हाम्रो, 11-12 मा पनि साइन्स पढाइ सुरु हुन्छ। त्यसैले जसको नानीहरू अहिले 10मा पढिरहेछन् यी पढाउनुहोस् 11मा। तपाईँहरू चाहिँ 1.5 घन्टा 2 घन्टा लाएर ललितपुर जेम्स उता उता पठाउनु साटो यी पढाउनु भयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ भन्ने मैले ठानेको छु। किनभने यो म निर्धक्क साथ भन्छु, उपत्यकामा कलेजमा 11मा सबैभन्दा धेरै पे गर्ने हामी रहेछ। सबैभन्दा 11 क्लासको टिचरलाई सबैभन्दा बढी पैसा पे गर्नेमा हाम्रो विन्सम कलेजमै पर्दो रहेछ। त्यसले गर्दा हाम्रो पैसा पवित्र भएर धेरै भएर हामीले दिएको होइन है। तपाईँको नानी जेम्स कलेजमा पठायो भने त्यही टिचर आएर यहाँ पढाउने हो। त्यसैले गर्दा मैले चाहिँ विनम्र अनुरोध गरेँ, तपाईँहरूको चाहिँ जसको 10मा पढ्दै हुनुहुन्छ, अब हामी साइन्स फ्याकल्टी सबै अब पढाइ हुन्छ, यी पढाइदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। ल्याङ्ग्वेजको रह्यो। विगतमा अब धेरै कम्प्लेन आएर यसपटक चाहिँ हामीले इङ्ग्लिसमा एनाउन्स पनि गऱ्यौँ न, साइनबोर्डमा नेपालीमा लेख्यौँ है। हाम्रो शिक्षा मन्त्रीज्यूले धरी इङ्ग्लिस बोल्नेको बारेमा अलिकति नेगेटिभ कमेन्टहरू गर्नुभएको थियो एउटा ह्यात होटलमा हाम्रो चाहिँ उसमा। तर म के भन्छु भने इङ्ग्लिस लेख्नु मात्र सिकाउने, पढ्नु नसिकाएर त के अर्थ भयो? त्यसैले तपाईँको नानीहरू क्लास 2 भन्दा माथि चाहिँ हामीले नेपाली बोल्नै दिएको छैन यहाँ, किनभने 18 घन्टा तपाईँसँग नेपाली बोल्छ अनि 5 घन्टा हामीसँग रहन्छ, 5 घन्टामा पनि 1 घन्टा नेपाली चाहिँ बोल्छ, पढाइ हुन्छ, अनि 4 घन्टा नेपाली बोल्दैमा कसरी नेपाली भाषा बिग्रिन्छ? I don't agree with it. किनभने मलाई थाहा छ, मैले लिम्बू भाषा नबोलेको 40-42 वर्ष भयो, म गएँ भने अझै म चाहिँ नि पितृ बुझाइदिन्छु, मैले के एउटा बिर्सेको छुइनँ। त्यसले गर्दा यो अपवाद कुरो हो। यो शिक्षाविदहरूले पनि अपवाद कुरा गर्छन्, भाषाविदहरूले अपवाद कुरा गर्छन्। यदि इङ्ग्लिसको महत्त्व छैन भने खारेज गरिदिए भयो नि। इङ्ग्लिस नेपालीमा स्कुलमा इङ्ग्लिस पनि पाठ्यक्रममा राख्ने, अनि नेपाली बोल्नै दिँदैन, इङ्ग्लिस मात्रै बोल्ने भनेर कम्प्लेन पनि गर्ने, योसँग चाहिँ म अलिकति एग्री हुँदिनँ। अलिकति बढी बोल्यो भने चाहिँ तपाईँहरूसँग म क्षमा माग्न चाहन्छु। एरियामा सबैभन्दा राम्रो इङ्ग्लिस हाम्रै छ। यसपटक हाम्रो 29 जना एसएलसीमा 29 जनाले ए प्लस इङ्ग्लिसमा ल्याएको छ। त्यसैले गर्दा यो भाषाको चाहिँ भाषा सम्बन्धी म अलिकति तपाईँलाई क्लियरिफाई गर्न चाहेँ। हाम्रो नानीहरूले संस्कार सिकाउने, अनुशासन सिकाउने भनेर पटक पटक भनियो, तर तपाईँ हाम्रो नानीहरूलाई चुरोट किन्नु नपठाउँ। तपाईँ हामी चुरोट खानु हुँदैन बाबु भन्ने, उसको अगाडि चुरोट नखाउँ। तपाईँ हामी टाइम पास भनेर तास नखेलौँ, खेले पनि लुकेर खेलौँ, नानीहरूले देख्ने गरेर तास नखेलौँ। नानीले चाहिँ नि तासे जुवाडे बन्नु हुँदैन बाबु भन्ने, आफू उसको अगाडि तानेर बस्ने, त्यो चाहिँ सान्दर्भिक हुँदैन। अनि हामीले यहाँ नैतिक शिक्षाको मैले आफै लेखेर हामी स्टाफ भएर हाम्रो भाइस प्रिन्सिपल सर हरि लाउतीज्यू र म दुईजना भएर हामीले नैतिक शिक्षा के के हुनुपर्छ, के के पढ्नुपर्छ भनेर हामीले आफै पाठ्यक्रम बनाएर हामीले लागू गरेका छौँ। अब 50 मार्क्स तपाईँहरूको हातमा हुन्छ। तपाईँहरूलाई अब हाम्रो अर्को हप्ताबाट टिचरहरूले सोध्नुहुन्छ तपाईँको नानीले के गर्छ के गर्दैन, एबिसिडी भन्ने थुप्रै लामो लिस्ट छ। तपाईँको नानीहरूको चाहिँ नोटबुकतिर हेर्नु भयो भने पनि पाउनुहुन्छ। त्यसले गर्दा चाहिँ नानीहरू बनाउनु अभिभावक, स्कुल दुईटाको चाहिँ मुख्य भूमिका हुन्छ। अभिभावकले मात्रै बल गरेर स्कुलले लत्ता छोड्यो भने त्यो काम लागेन, स्कुल मात्रै बल गरेर अभिभावकको चाहिँ भूमिका भएन भने पनि काम लागेन। त्यसैले अन्तमा म के भन्छु भने हाम्रो नानीहरूलाई बोर्ड फर्स्ट हान्ने भन्दा पनि नैतिकवान, चरित्रवान, इमान्दार, देशभक्त, राष्ट्रभक्त बनाऊ। धन्यवाद।
धन्यवाद आदरणीय प्रिन्सिपल सर। उहाँले साह्रै मन छुने कुराहरू व्यक्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। साँच्चै उहाँले भने जस्तै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जम्मा हामीसँग 6 घन्टा हुन्छन्, बाँकी समय अभिभावकसँग। र कतिपय अभिभावकज्यूहरूको गुनासो पनि आउने गर्छ, सर हाम्रा बच्चाहरूले यसो भने उसो भने स्कुलमा सिके कि, अर्थात् हाम्रा बच्चाहरूलाई चाहिँ अघि सरले भन्नुभयो जस्तो नेपाली नै सिकाइँदैन कि, यस्ता गुनासाहरू यता कता हामीले सुन्ने गरेका छौँ। यो स्वाभाविक पनि हो। यदि म अभिभावकको ठाउँमा हुन्थेँ भने मैले त्यही प्रश्न गर्थेँ। तर यथार्थमा के हो भने 18 घन्टा यहाँहरूसँग आफ्नो बच्चा भइसकेपछि ऊ बिहान उठेदेखि स्कुल जानुभन्दा अगाडि, त्यस पछाडि स्कुलबाट घर फर्किएपछि बेलुका सुत्ने बेलासम्म उसका हरेक गतिविधिहरूमा यहाँहरूको प्रत्यक्ष भूमिका हुनुपर्छ। यदि यहाँहरूको भूमिका भएन भने यहाँहरूले जुन सपना आफ्ना बालबच्चाहरूको भविष्यप्रतिको सपना देख्नु भएको छ त्यो अधुरो रहन्छ। र पढाइको हकमा अगाडि नै प्रिन्सिपल सरले भनिसक्नु भएको छ, हामी दावाका साथ भन्छौँ काठमाडौँका कुनै पनि ए ग्रेडका स्कुलहरूको भन्दा हाम्रो विद्यालयमा पढाइ कमजोर छ, हाम्रा विद्यार्थीहरूले त्यहाँको स्तर अनुसारको शिक्षा हासिल गर्न सकेका छैनन् भने आउनुहोस्, बसेर हामी छलफल गर्न तयार छौँ। हाम्रा विद्यार्थीहरू चाहे इङ्ग्लिसमा होस्, चाहे म्याथमा होस्, चाहे नेपालीमा होस्, काठमाडौँका ए ग्रेडका भनिएका स्कुलहरूको भन्दा राम्रो नतिजा ल्याउन सफल भएका छन्। अतिरिक्त क्रियाकलापमा हाम्रा विद्यार्थीहरूले उत्कृष्टता हासिल गर्न सफल भएका छन् र भोलिका दिनहरूमा पनि हामी हाम्रो यो मेहनतलाई यसै गरी अगाडि बढाउने नै छौँ। यहाँहरूको कार्यक्रममा धेरै समय लिन चाहन्न, अगाडि नै भनिसकेको छु।
हामीले साना भाइ बहिनीहरूको कार्यक्रममा पनि ठुला भाइ बहिनीहरूको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अलि कार्यक्रमलाई थप आकर्षक र मनोरञ्जनात्मक बनाउने हैसियत हेतुले नृत्यको पालो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछौँ।
Namaste, good afternoon. My name is Niti Shrestha. I am 5 years old. I study in class LKG. I am a brinjal. I am purple in color. I rich in vitamin C and K. Have a nice day. Bye bye.
केटाकेटी चाहिँ इङ्ग्लिस थर्काउँछ अनि के।
Namaste, good afternoon everyone. My name is Shannon Shrestha. I am 5 years. I study in LKG. I am a carrot. I am a orange in color. I am rich in vitamin A. Thank you. Have a good day.
आमालाई नमस्कार, अरूलाई सोध्या छ भन्दिनु। ओहो, ग्यास्ट्रिकले पनि सताउनु सतायो हजुर। आजको यस चाइल्ड्स डेमा यसो एउटा कमेडी डान्स हानु भनेको यस्तो हुन्छ। तर चिन्ता नगर्नुहोस्, अब एउटा ग्यास्ट्रिक त हामी नेपालीहरूले सजिलै पचाउन सकिहाल्छौँ नि, होइन त हजुर? आज त नाच्ने हो। नक्कलीलाई पनि सँगै लिएर आएको छु, तर नक्कली पो कहाँ भयो? नक्कली, ए नक्कली।
वार्ड नम्बर 7 का अध्यक्ष केशव गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकाका सल्लाहकार आदरणीय सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु। भरत प्रसाद खनाल उहाँ नगरपालिका सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद हाम्रा साना भाइहरूलाई। अवस्थामा बसिदिनु हुन एलकेजी हरियोका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र आजको कार्यक्रममा हाम्रा कक्षा 11 का भाइ बहिनीहरूको प्रस्तुति पनि रहेको छ। त्यसैगरी यसै विद्यालयमा अध्यापन गराउने शिक्षिकाज्यूहरूको प्रस्तुति पनि रहेको छ। त्यसैगरी हाम्रा साना साना भाइ बहिनीहरूको फेसन सोको कार्यक्रम पनि रहेको छ र हाम्रा साना साना भाइ बहिनीहरूको अंग्रेजी नाटक पनि रहेको छ। र यहाँहरूलाई कार्यक्रममा अन्तिम समयसम्म धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू जो गेटको सामुन्ने हुनुहुन्छ, बा 51 प 3505 को बाइकको चाबी यहाँ मञ्चमा ल्याइदिनु हुन अनुरोध गर्दछौँ।
सम्बन्धित सबै शिक्षक शिक्षिकाहरू कृपया बच्चा अनि त्यसपछि प्रस्तुति सकिसकिएको कक्षा नर्सरीका बच्चाहरूलाई कृपया अभिभावकजीहरूले आफूसँग राखिदिनु होला। सम्बन्धित शिक्षकलाई भेटेर आफ्ना नानी बाबुहरू आफैसँग राखिदिनु होला। फेरि एकपटक कक्षा नर्सरीसँग सम्बन्धित सम्पूर्ण शिक्षक शिक्षिकाहरू बच्चाहरूको लागि लन्च प्याकेट लिइदिनु होला। धन्यवाद।
धन्यवाद प्यारा प्यारा भाइ बहिनीहरूलाई मिठो प्रस्तुतिको निम्ति। मनोरञ्जनकै क्रममा अब पालो रहेको छ नृत्यको। त्यसका लागि कक्षा एलकेजी हरियोका भाइ बहिनीहरूलाई मञ्चमा बोलाउन चाहन्छु। गीतको बोल छ वाकिङ इन the jungle. जोरदार तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
Let's take a walk in the jungle. Walking in the jungle, walking in the jungle. We're not afraid, we're not afraid. Walking in the jungle, walking in the jungle. We're not afraid, Not afraid. Walking in the jungle, walking in the jungle. We're not afraid, we're not afraid. Walking in the jungle, walking in the jungle. We're not afraid, we're not afraid. One step, two steps, three steps forward. One step, two steps, three steps back. Stop. Listen. What's that?
It's a frog.
We're not afraid.
Let's stomp.
Stomping in the jungle, stomping in the jungle. We're not afraid, we're not afraid. Stomping in the jungle, stomping in the jungle. We're not afraid, we're not afraid. One step, two steps, three steps forward. One step, two steps, three steps back.
Stop. Listen. What's that?
It's a monkey. We're not afraid. Let's jump. Jumping in the jungle, jumping in the jungle. We're not afraid, we're not afraid. Jumping in the jungle, jumping in the jungle. We're not afraid, we're not afraid. What? Listen. What's that?
It's a toucan.
We're not afraid.
Let's skip.
Skipping in the jungle, skipping in the jungle. We're not afraid, we're not afraid. Skipping in the jungle, skipping in the jungle. We're not afraid, we're not afraid. One step, two steps, three steps back.
Stop. Listen. What's that?
It's a tiger. Run!
अति नै राम्रो नृत्य प्रस्तुत गरेर भाइ बहिनीहरू मञ्चबाट ओझेल परिसकेका छन्। यसै गरी अब पालो रहेको छ सुमधुर गीतमा सजिएको नृत्यको। यस